नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। स्थानीय तह पुनर्संरचनाबारे आधिकारिक धारणा बनाउन काठमाडौँमा जारी नेपाली कंग्रेस जिल्ला सभापतिहरूको दुई दिने भेलामा अहिले टोली नेताले आफ्नो सुझाव राखिरहेका छन्। विभिन्न सात प्रदेश अन्तर्गतका जिल्ला सभापतिहरूको छुट्टा छुट्टै प्यानल बनाएर गरिएको छलफलको निष्कर्ष टोली नेताले प्रस्तुत गरेका हुन्। नुवाकोट सभापति जगदीश नरसिंह केसीका अनुसार हालसम्म प्रदेश नम्बर 1बाट 4 सम्मका समूह नेताले आफ्नो सुझाव राखिसकेका छन्। उनीहरूले स्थानीय तह पुनर्संरचना गर्दा जनसंख्यालाई भन्दा भौगोलिक अवस्थालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगले तयार पारेको खाकामा स्थानीय तहको संख्या 565 बनाउने योजना अव्यवहारिक भएको भन्दै जिल्ला सभापतिहरूले सो संख्या दोब्बर बनाउन उल्लेख्य भूमिका खेल्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। सो संख्या अनुसार हिमाली र पहाड़ी जिल्लामा 5-6 वटा गाविसलाई गाभ्नुपर्ने भएको बताउँदै सभापतिहरूले त्यसो भए सर्वसाधारणलाई असुविधा हुने तर्क गरेका छन्। सातैवटा प्रदेशबाट सुझाव आएपछि स्थानीय तह पुनर्संरचनाबारे कंग्रेसले पार्टीगत धारणा तय गर्नेछ। स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा प्यानल छलफलबाट निस्किएको निष्कर्षपछि पार्टीले आधिकारिक धारणा तय गर्ने र भेला आजै सकिने केसीले जानकारी दिनुभयो। नेकपा एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। सरकार परिवर्तनको कारण र पार्टीको आन्तरिक जीवनसँग जोडिएको विषयमा धारणा तय गरेपछि एमाले बैठकमा आजबाट संगठन विस्तार तथा गठनबारे केन्द्रित हुने भएको छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा केही बेरपछि बस्ने बैठकमा प्रदेश कमिटि र ज्येष्ठ कम्युनिष्ट मञ्च गठन तथा सल्लाहकार कमिटि विस्तार लगायत विषयमा छलफल हुनेछ। यस्तै बैठकले केन्द्रीय कमिटि बैठकको मिति समेत निर्धारण गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो नेतृत्वको सरकार जोगाउन नेतृत्वले पर्याप्त भूमिका निर्वाह नगरेको भन्दै नेताहरूको आरोपमाथि खण्डन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भित्री र बाहिरी षड्यन्त्रका कारण सरकार ढलेको स्पष्ट उक्ति दिनुभएको थियो, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चरित्र सहयोगी बनेको उहाँको भनाइ थियो। यस्तै बैठकले पार्टीभित्र देखिएको गुट उपगुटमा प्रतिबन्ध लगाउँदै आन्तरिक एकतालाई सुदृढ गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। त्यसका लागि एमाले पार्टी पंक्तिलाई 6 बुँदे निर्देशन समेत जारी गरेको छ। आधा दर्जन एजेण्डा तय गर्दै गत साउन 30 गतेबाट शुरू बैठक नेताहरूको बोल्ने क्रम लामो भएपछि लम्बिएको हो। स्थानीय निकायको निर्वाचन तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको पुनर्संरचनाका साथै निर्वाचन तयारीबारे आयोगले गरिरहेका प्रयास सम्बन्धमा प्रधानमन्त्री दाहालले आयोगमै गएर जानकारी लिन लाग्नु भएको हो। अपराह्न 2:30 बजे निर्वाचन आयोगको कार्यालयमा गएर प्रधानमन्त्री दाहालले निर्वाचनको तयारीका लागि स्रोत साधनको आवश्यकताका विषयमा पनि पदाधिकारीहरूसँग जानकारी लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। सरकारले निर्वाचनको तयारीबारे आयोगसँग परामर्श गरेर जतिसक्दो छिटो स्थानीय संघ र प्रदेशको निर्वाचनको नयाँ मिति घोषणा गर्ने तयारी गरेको छ। आयोगले निर्वाचनका लागि 4 महिनाको समयावधि दिनुपर्ने भन्दै आवश्यक स्रोत साधनको उपलब्धताका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दाङको गढवामा गैराती गोली हानी 2 जनाको हत्या भएको छ। गढवा गाविस वडा नम्बर 5 खबरी नाकामा कर्णबहादुर पुनले स्थानीय राजु रोका र कालु रोकालाई भरुवा बन्दुकले गोली हानी हत्या गरेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गोली लागेर गम्भीर घाइते कालुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमै र राजुको उपचारका क्रममा मृत्यु भएको हो। खबरी नाकामा भएको तीजको नाचगान हेर्न पुगेका रोका द्वयलाई पुनले पुरानो रेसिपीका कारण गोली हानेको प्रहरीले जनाएको छ। पुनले योजनाबद्ध रूपमा गोली प्रहार गरेको एसपी सिंहले बताउनुभयो। गोली प्रहार गर्ने पुन फरार रहेको र अहिले सबै नाकामा कडाई गरिएको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रनिगापुर गौर सड़क खण्डमा भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। चन्द्रनिगापुरबाट बिर्ता जाँदै गरेको ना 4 त 1671 नम्बरको ट्र्याक्टर सगखु अबाधमौरा 8मा पल्टिँदा चालक 30 वर्षीय अब्दुल मिया र 35 वर्षीय शेख जलाउद्दीनको मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण ट्र्याक्टर अनियन्त्रित भई पल्टिएको बताइएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।